प्रतिनिधि सभाको बैठकमा सांसदहरूले समसामयिक विषयहरूमा सरकारको ध्यानाकर्षण गराउन सुरु गरेका छन्। बैठकको शून्य समयमा बोल्दै प्रतिनिधि सभा सदस्यहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराउनुका साथै आफ्ना विचारहरू राखेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद खुशबु ओलीले कृषि मलको आवश्यक व्यवस्था मिलाउन सरकारसँग माग गरिन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद ओलीले खेतीबाली लगाउने समय आइसकेकोले कृषि मलको व्यवस्थामा सरकारको रणनीतिक तयारीबारे जवाफ माग गरेकी छन्।
रोपाईको मुखमा मल अभाव भएमा किसानहरू पीडित हुन्छन्, हाम्रो उत्पादन घट्छ, खाद्य सुरक्षा जोखिममा पर्छ र अर्थतन्त्रमा समेत गम्भीर असर पर्दछ। त्यसैले वैकल्पिक आपूर्ति स्रोत खोज्ने, आपूर्ति विविधीकरण गर्ने, कृषि मलको सप्लाई चेन डाइभर्सिफिकेसनमा सरकारको रणनीति के छ, रणनीतिक भण्डारण बढाउने काममा तुरुन्त थालियोस् भनेर म सरकार समक्ष ध्यान आकर्षण गराउन चाहन्छु। हालको हाम्रो मौल मजदात कति छ, हाम्रो स्ट्राटेजिक स्टक पाइलिङ कति छ, छ वा छैन, कति समयको लागि पर्याप्त छ, अभाव भएमा किसानको लागि आकस्मिक राहत योजना, इमर्जेन्सी रिलिफ प्लान के छ, निर्णय लिने समय आइसकेको छ। कृषि र परराष्ट्र मन्त्रालय बीच समन्वय गरी तत्काल समाधान निकालियोस्। यस विषयमा सरकारलाई बेलैमा
सांसद ओलीले कृषि मलको सहज आपूर्तिबारे सरकारी तयारीको जानकारी दिन आवश्यक रहेको बताएकी हुन्। त्यस्तै सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ओजस्वी शेरचनले सरकारले स्वास्थ्य बीमा कार्यक्रमको तत्काल नीतिगत सुधार गर्न आवश्यक रहेको जिकिर गरिन्। उक्त कार्यक्रम बजेटको अभावमा अघि बढ्न सक्ने अवस्थामा नरहेको चर्चा भइरहेको बेला सांसद शेरचनले स्वास्थ्य बीमाको आवश्यकता औल्याएकी हुन्।
बीमा बोर्ड स्वयंले बीमा भुक्तानी नपाएकाले यस कार्यक्रम स्वयं आर्थिक दबावमा परिरहेको छ। वीर अस्पतालमा 51 करोड, टिचिङ अस्पतालमा 40 करोड र अन्य अस्पतालहरू गरी 16 अर्बभन्दा माथि रकम भुक्तानी बाँकी छ। यसले स्वास्थ्य संस्थालाई सेवा निरन्तरता दिन कठिनाई भइरहेको छ। यस अवस्थालाई तुरुन्त सम्बोधन गर्न स्वास्थ्य बीमा बोर्ड, स्वास्थ्य मन्त्रालय र आर्थिक र अर्थ मन्त्रालयका बीच प्रभावकारी सम्बोधन आवश्यक छ। साथै बीमा कार्यक्रमलाई दीर्घकालीन रूपमा टिकाउनका लागि नीतिगत सुधार जस्तै सबै बीमा योजनाहरू एकीकृत गरी जोखिम पुल विस्तार गर्न र progressive taxation in health insurance गर्न अति आवश्यक छ।
सांसद शेरचनले समस्या समाधानका लागि सरकारले स्वास्थ्य सम्बन्धी इन्सुरेन्स गर्ने कार्यलाई पनि अघि बढाउनु पर्नेमा जोड दिएकी छन्। त्यस्तै प्रतिपक्ष दल नेकपा एमालेका सांसद डाक्टर अर्जुन कुमार कार्कीले भने हिमाली तथा दुर्गम क्षेत्र विकास प्राधिकरण गठन गर्न सरकारसँग माग गरेका छन्। सांसद कार्कीले जनता रोजगारीको अभावमा रहेकाले पनि सरकारले उक्त कुरालाई ध्यानमा राखेर मुलुकको स्रोत साधन परिचालन गर्नुपर्नेमा जोड दिए।
म सङ्खुवासभा जिल्लाबाट निर्वाचित भएर यहाँ उभिरहँदा म सङ्खुवासभा जिल्लाका अति दुर्गम पिछडिएका ठाउँमा सडक, शिक्षा, स्वास्थ्य, सञ्चारको अभावमा जीवन बिताइरहेका हाम्रा आदरणीय मतदाताहरूलाई धन्यवाद दिन चाहन्छु र म हाम्रा हिमाली र पहाडी क्षेत्रका विकास, खास गरी ठुलो सम्भावनाहरू भएको विकासमा कृषि, पर्यटन, जडीबुटीमा आधारित रोजगारी सिर्जना गर्नलाई, गाउँ गाउँमा उद्योग र घर घरमा रोजगारी सिर्जना गर्नलाई हिमाली तथा दुर्गम क्षेत्र विकास प्राधिकरण गठन गरियोस् भनी सरकारसँग माग।
यता सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद अनुष्का श्रेष्ठले भने जीवित आदिवासी संग्रहालय स्थापना गर्न सरकारसँग माग गरेकी छन्। सांसद श्रेष्ठले आदिवासी जनजातिहरूको भाषालाई जीवन्त बनाउन पनि यस प्रकारको अवधारणा अति आवश्यक रहेको तर्क गरेकी छन्।
यो केवल एउटा भौतिक संरचना मात्र नभई जनजाति भाषा बोलिने, लिपि लेखन सिकिने, परम्पराहरू अभ्यास गरिने एक जीवन्त थलोको रूपमा विचार गर्न सकिन्छ। यसले हाम्रो पर्यटन क्षेत्र मार्फत दिगो आम्दानी सिर्जना गर्न, विश्व सामु नेपालको विशिष्ट ब्रान्ड छवि निर्माणमा अझ एक तह थप्न तथा प्रवासमा रहेका लाखौं नेपालीहरूलाई, युवा पुस्तालाई आफ्ना जरा र पहिचानसँग पुनः जोड्न महत्त्वपूर्ण भूमिका खेल्न सक्ने भएकाले यस अवधारणाप्रति सान्दर्भिक सरकारी निकायहरूको ध्यानाकर्षण होस् भनी म सम्माननीय सभामुख महोदय मार्फत विनम्र निवेदन गर्दछु।
त्यस्तै मंगलबारको बैठकमा पनि प्रतिपक्षी दल नेकपा एमाले पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि लगाइएको मुद्दा तत्काल खारेज गर्न सरकारसँग माग गरेको छ। संसद बैठकमा एमालेका उपाध्यक्ष समेत रहेका सांसद गुरुप्रसाद बरालले ओली र काङ्ग्रेस नेता तथा पूर्व मन्त्री रमेश लेखकमाथि खोटपूर्ण ढंगले मुद्दा लगाउने प्रयास गरिएको भन्दै सह्य नहुने चेतावनी दिए।
फाल्गुन 23 र 24 को घटनालाई लिएर तीन खालको स्तरमा, एक सुरक्षा निकायलाई अलग्गै कार्यदल बनाएर अध्ययन गर्ने, राष्ट्र सेवकहरूको सन्दर्भमा दोस्रो नजिर र पूर्व प्रधानमन्त्री र गृहमन्त्री केपी शर्मा ओली र रमेश लेखकको सन्दर्भमा तेस्रो नजिर जो स्थापना गर्न खोजिएको छ, यो खोटपूर्ण कानुनी जुन अध्ययन गरेर मुद्दा लगाइँदैछ यसप्रति म गम्भीर आपत्ति गर्छु र यी मुद्दाहरू खारेजन्य छन्। यसलाई म सभामुख मार्फत सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। धन्यवाद।
अधिकांश नयाँ अनुहार रहेको वर्तमान संसदको अधिवेशन गत शनिबारदेखि चलिरहेको छ। चैत 22 गते सभामुख चयनसँगै अन्त्य भएको बैठक सोमबारदेखि नियमित बस्न थालेसँगै प्रतिनिधिहरूले जनताका समस्या र निर्वाचनका समयमा आफूले गरेका वाचाहरू पूरा गर्न सरकार र सदनलाई जवाबदेही बनाउँदै भनाइ राख्ने क्रम चलिरहेको छ। प्रतिनिधि सभामा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना तथा सञ्चालन विधेयक 2081, पर्यटन विधेयक 2081 र चलचित्र विधेयक 2081 पनि मंगलबार नै टेबुल भएका छन्। बैठकमा प्रतिनिधि सभा सचिव हर्कराज राईले राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त विधेयकहरू प्रतिनिधि सभामा टेबल गरेका थिए। प्रतिनिधि सभाको अर्को बैठक बुधबार 1 बजे बस्नेछ। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।